How to complete 4000 watch time hours, 4000 घन्टा वाच टाइम आवर्स चाहिँ कसरी कम्प्लिट गर्ने? मेनली भनेको म यो भिडियोमा हामीले 4000 घन्टा वाच टाइम our कसरी कम्प्लिट गर्ने भनेर चाहिँ तिनवटा आइडिया बताउनेवाला छु। यो तिनवटा आइडियालाई तपाईँहरूले पनि इम्प्लिमेन्ट गर्नुभयो भने तपाईँहरूको युट्युब च्यानल एक वर्षमा मोनिटाइज हुनेवाला थियो भने चाहिँ त्यो ड्युरेसन तपाईँहरूले घटाएर एज सुन एज पोसिबल चाहिँ आफ्नो युट्युब च्यानल मोनिटाइज गर्न सक्नुहुन्छ। So guys, let's discuss this three main idea। अब चाहिँ सुरु हुन्छ हाम्रो भिडियो। भिडियो सुरु हुनुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। Now let's begin the video, let's move into the main topic। YouTube channel monetize गरेर एड्सबाट पैसा कमाउनको लागि चाहिँ मेनली दुईवटा क्राइटेरियाहरू छ। नम्बर वानमा भनेको चाहिँ 1000 सब्सक्राइबर कम्प्लिट गर्ने र नम्बर सेकेन्डमा भनेको चाहिँ 4000 वाच टाइम आवर्स चाहिँ कम्प्लिट गर्ने। अब म तपाईँहरूलाई एउटा क्वेसन सोध्छु, यो दुईवटा मध्ये चाहिँ कुन कुरा कम्प्लिट गर्न एकदम सजिलो हुन्छ, 1000 subscribers or 4000 watch time hours? यसको रिप्लाई चाहिँ तपाईँहरूले कमेन्टमा दिनुहोस् र त्यसपछि म के भन्छु त्यो कुरालाई चाहिँ ध्यान दिएर सुन्नुहोस्। युट्युबको बिगिनिङ जर्नीमा चाहिँ हामी सबैजना सब्सक्राइबर्सकै पछाडि भागिरहेको हुन्छ। मान्छेहरूलाई आफ्नो च्यानलको लिङ्क सेयर गर्दै यो मेरो च्यानल सब्सक्राइब गरिदिनु न भन्दै चाहिँ हामी सब्सक्राइबर गेन गर्न पछाडि लाग्छौँ। र सब्सक्राइबरहरू कम्प्लिट गर्न चाहिँ केही सर्टकट टिप्सहरू पनि छ। इक्जाम्पलको लागि मैले भनेको जसरी नै आफ्नो च्यानलको लिङ्कहरू चाहिँ आफ्नो सोसल मिडिया प्लेटफर्महरूमा सेयर गर्ने, त्यसरी पनि हामीले चाहिँ सब्सक्राइबर छिटोभन्दा छिटो गेन गर्न सक्छौँ। र अर्को भनेको चाहिँ सर्ट्स भिडियोहरू अपलोड गर्ने र रेगुलरली हार्डवर्क गरेर आफ्नो युट्युब च्यानलमा चाहिँ कन्सिस्टेन्ट भएर काम गर्ने। यसरी लङ टाइमसम्म हामीले रेगुलरली आफ्नो युट्युब च्यानलमा काम गऱ्यौँ भने 1000 सब्सक्राइबर्स चाहिँ ग्यारेन्टी कम्प्लिट गर्न सक्छौँ। र अझै झन् हामीले सर्ट्स भिडियोहरू पनि पोस्ट गर्दै गयौँ र त्यो मध्ये कुनै एउटा सर्ट्स भिडियो चाहिँ पपुलर गयो र त्यसमा 1000, 2000 भ्युज मात्र पनि आयो भने त्यही 1000, 2000 भ्युज आएको सर्ट्स भिडियोले नै हामीलाई 200, 300 सब्सक्राइबर चाहिँ आरामले पनि दिन सक्छ। यो कुरा चाहिँ मैले आफ्नो पर्सनल एक्सपिरियन्सले पनि भनेको हो। मैले एउटै सर्ट्स भिडियोबाट 200, 300, 400सम्म पनि सब्सक्राइबर्सहरू चाहिँ गेन गर्न सकेको छु। अब तपाईँहरूले आफै हिसाब गर्नुहोस्, एउटा भिडियोबाट 200, 300 सब्सक्राइबर आयो भने हामीले अझै कतिवटा भिडियो हालेर चाहिँ 1000 सब्सक्राइबर कम्प्लिट गर्न सक्छौँ त? सो त्यही भएर 1000 सब्सक्राइबर कम्प्लिट गर्न चाहिँ त्यति गाह्रो छैन। मान्छेहरूले अझै पनि 1000 सब्सक्राइबर चाहिँ आरामसँग कम्प्लिट गरेर आफ्नो च्यानलमा बसिरहेको हुन्छन्। अब आउँछ मेन गेम। मेन गेम भनेको चाहिँ 4000 घन्टा वाच टाइम कम्प्लिट गर्ने। वाच टाइम our भनेको चाहिँ के हो, पहिला यो कुरा बुझौँ है त। वाच टाइम our भनेको चाहिँ कुनै पनि एउटा भ्युवर्सले हाम्रो भिडियोमा क्लिक गरिसकेपछि त्यो भ्युवर्सले चाहिँ तपाईँको भिडियो कति टाइमसम्म कन्टिन्युसली हेर्छ त। अब भ्युवर्सहरूले हाम्रो भिडियो क्लिक त गर्नुभयो, तर एक दुई सेकेन्डमै इन्ट्रेस्ट हरायो अनि त्यसपछि स्किप गरेर अरू भिडियो हेर्नुभयो भने चाहिँ त्यसरी हामीले धेरै वाच टाइम चाहिँ गेन गर्न सक्दैनौँ। सो वाच टाइम गेन गर्ने भनेको चाहिँ अलिकति टफ कुरा नै हो। यसको लागि भनेको चाहिँ तपाईँहरूले आफ्नो कन्टेन्ट चाहिँ एकदम राम्रो बनाउनु पर्छ। त्यो कन्टेन्टमा क्लिक गरिसकेपछि भ्युवर्सले चाहिँ कम्तीमा पनि 2-3 मिनट चाहिँ त्यो भिडियोलाई पुरा हेरेर चाहिँ जानुपर्ने हुन्छ। अब मलाई त यसको बारेमा आफ्नो बिगिनिङ जर्नीमा पनि अलिकति आइडिया चाहिँ थियो। सो त्यही भएर मैले चाहिँ अलिकति स्मार्टली वर्क गरेँ र आफ्नो चाहिँ युट्युब च्यानलमा चाहिँ छिटै 4000 वाच टाइम आवर्स चाहिँ कम्प्लिट गरेँ। Right now I have a fully monetize YouTube channel। अहिले चाहिँ मैले युट्युबमा भिडियो बनाएको, बोलेको जति भ्युज आयो त्यो भ्युजको चाहिँ पैसाहरू कमाइरहेको छु। 4000 watch time hour complete गर्नको लागि निकै नै हेल्प गर्ने आइडियाहरूमध्ये फर्स्ट आइडिया छ अरूको कन्टेन्ट कपी गर्ने। कपी गर्ने भनेको मतलब अरूकै भिडियो उठाएर ल्याएर आफ्नो च्यानलमा हाल्ने होइन, अरूको कन्टेन्टबाट चाहिँ आइडिया लिने र त्यसलाई चाहिँ आफ्नो तरिकाले प्रेजेन्ट गर्ने। मैले चाहिँ यो आइडिया कसरी युज गर्थेँ भने, अब जस्तै म युट्युब च्यानलमा काम गरिरहेको छु भने म जस्तै अरू युट्युबरहरू जो जो मान्छेहरूले चाहिँ अलरेडी आफ्नो युट्युब च्यानल मोनिटाइज गर्नु भइसकेको छ, जो जो मान्छेहरूले चाहिँ आफ्नो युट्युब करियरमा चाहिँ सक्सेस एचिभ गर्नु भइसकेको छ, त्यस्तै त्यस्तै मान्छेहरूको चाहिँ भिडियोज हेर्थेँ, त्यस्तै त्यस्तै मान्छेहरूको चाहिँ च्यानल हेर्थेँ र उनीहरूको च्यानलमा चाहिँ सबैभन्दा धेरै पपुलर अथवा सबैभन्दा धेरै भ्युज आएको टपिक के छ त, त्यही टपिकहरूलाई चाहिँ उठाएर त्यो टपिकमा चाहिँ आफ्नो आइडिया अथवा आफ्नो नलेजहरू दिएर चाहिँ त्यसरी अरू मान्छेहरूको कन्टेन्ट चाहिँ कपी गरेर भिडियोजहरू बनाउँथेँ। अब यसको लोजिक चाहिँ के छ भने त्यसरी हामीले अरू मान्छेहरूको युट्युब च्यानल हेर्दा त्यहाँनिर जुन कन्टेन्टहरूमा चाहिँ धेरै भिडियो छ नि, त्यो टपिकहरूमा चाहिँ अडियन्सले अझै पनि इन्ट्रेस्ट देखाउँदो रहेछ भनेर बुझ्न सकिन्छ। अनि हामीले मेन दिनुपर्ने कुरा भनेको चाहिँ अडियन्सकै इन्ट्रेस्ट रिलेटेड कुराहरू हो। हामीले अडियन्सलाई एकदम इन्ट्रेस्टेड लागेको कुराहरू ट्याग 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 दिन सक्यौँ भने चाहिँ हाम्रो युट्युब च्यानलमा भ्युज पनि आउँछ र त्यस्तै अरू अडियन्सहरू पनि युट्युबले हामीलाई पठाइदिन्छ र त्यस्तो गर्दाले चाहिँ हाम्रो युट्युब च्यानल छिटोभन्दा छिटो चाहिँ ग्रोथ हुन्छ। सो कुरा एकदम सिम्पल छ। यदि तपाईँहरू फिटनेस रिलेटेड भिडियो बनाउनुहुन्छ भने चाहिँ फिटनेसमा टप टप इन्फ्लुएन्सरहरू कुन छ र उनीहरूको कस्तो कस्तो भिडियोमा चाहिँ धेरै धेरै भ्युज आहा, त्यस्तै त्यस्तै कन्टेन्ट आइडिया चाहिँ तपाईँहरूले कपी गरेर त्यसमा आफ्नो कन्ट्रिब्युसन अथवा एक्स्ट्रा कुराहरू चाहिँ एड गरेर तपाईँहरूले प्रेजेन्ट गर्न सक्नुभयो भने चाहिँ त्यो कुरा चाहिँ एकदम राम्रो हुन्छ। त्यसले चाहिँ तपाईँहरूको युट्युब च्यानलमा एकदम राम्रो ग्रोथ दिन्छ। सेकेन्ड आइडियामा छ ट्युटोरियल भिडियोजहरू। अब हामीले नर्मली भ्लगहरू यस्तो कुराहरू बनाउँदा चाहिँ त्यसमा अडियन्सको रिटेन्सन गेन गर्नको लागि चाहिँ कि त हामी एकदम पपुलर हुनुपर्छ कि त हामीले नेक्स्ट लेभल अहिलेसम्म कसैले नगरेको कुरा चाहिँ गरेर देखाउनुपर्छ। बाई चान्स यस्तो गर्न सकेनौँ भने चाहिँ हाम्रो अडियन्सहरूले चाहिँ हाम्रो भिडियो पुरा चाहिँ हेर्दैन। काहीँ न काहीँ कुनै न कुनै पार्टमा गएर चाहिँ अडियन्सहरू बोर भइहाल्छ र हाम्रो वाच टाइममा चाहिँ त्यति धेरै ग्रोथ आउँदैन। तर यसको सट्टामा हामीले आफूले जानेको कुराहरूको ट्युटोरियल भिडियोजहरू बनायौँ भने, इक्जाम्पलको लागि स्टेप बाई स्टेप गाइड होइन, थम्बनेल एडिटिङ ट्युटोरियल अथवा भिडियो एडिटिङ ट्युटोरियल, यस्तो कुराहरूको भिडियो बनायो भने चाहिँ अडियन्सहरूले चाहेर पनि भिडियोलाई चाहिँ स्किप गर्न सक्दैनन्। किनभने कुनै पार्ट स्किप गर्ने बित्तिकै भिडियोको स्टेप चाहिँ कहाँ पुगिसकेको हुन्छ र त्यसरी बुझ्दैनन् र स्किप गरिहाल्यो भने पनि ब्याक गरेर हेर्ने चान्स चाहिँ एकदम धेरै हुन्छ। र वाच टाइम डिटरमाइन गर्ने भनेको यही कुराले कन्टिन्युसली कुनै भिडियो हेरिरह्यो अथवा त्यो भिडियोलाई चाहिँ रिवाइन्ड गरेर फेरि हेरिरह्यो भने वाच टाइम चाहिँ एकदम धेरै बढ्नेवाला छ। सो त्यही भएर यदि तपाईँहरूले पनि आफूले जानेको कुराहरूको ट्युटोरियल भिडियो अथवा स्टेप बाई स्टेप गाइड यस्तो केही कुराहरू बनाएर चाहिँ आफ्नो युट्युब च्यानलमा अपलोड गर्न सक्नुहुन्छ भने त्यो कुरा चाहिँ तपाईँहरूलाई वाच टाइम गेन गर्नको लागि एकदमै बेस्ट हुनेवाला छ। यो कुरा पनि मैले आफ्नो पर्सनल एक्सपिरियन्सबाटै भनेको हो। इक्जाम्पलकै रूपमा यही च्यानलको भिडियोजहरू चेक गर्नुहोस्। पहिला पहिला चाहिँ मैले thumbnail editing tutorial, video editing tutorial यस्तो भिडियोजहरू पनि बनाइरहेको हुन्थेँ। सो गाइज, यो थियो हाम्रो second idea. Now time for the last but not the least, जुन आइडियाले चाहिँ मलाई एकदमै हेल्प गरेको छ। त्यो आइडिया युज गर्ने बित्तिकै मेरो च्यानल चाहिँ बुम भएर एकदम धेरै धेरै भ्युज चाहिँ आइरहेको थियो। बरु तपाईँहरूले फर्स्ट र सेकेन्ड आइडिया चाहिँ नगरे पनि केही फरक पर्दैन, तर यो आइडिया चाहिँ मिस गर्नुभयो भने तपाईँहरूले चाहिँ निकै नै एउटा राम्रो पोटेन्सियल चाहिँ दबाइराखेको जस्तो हुनेवाला छ। यो आइडिया देखाउनको लागि चाहिँ हामी एकचोटि मोबाइल स्क्रिनमा जानुपर्ने हुन्छ। Now let's discuss this main idea. Let's move into the mobile screen. Okay guys, हामी चाहिँ आइसकेका छौँ आफ्नो मोबाइल स्क्रिनमा र मैले भनेको मेन आइडिया डिस्कस गर्नको लागि चाहिँ हामीले ओपन गर्नुपर्ने हुन्छ आफ्नो YouTube studio app. YouTube studio app open गरिसकेपछि हामीले चाहिँ यहाँनिर एनालिटिक्स भन्ने कुरा चाहिँ देख्न सकिन्छ है। यही एनालिटिक्समा क्लिक गऱ्यो भने हामीले यहाँनिर चार पाँचवटा अप्सनहरू चाहिँ पाउँछौँ। नम्बर वानमा छ ओभरभ्यू, कन्टेन्ट, अडियन्स, रेभेन्यू र ट्रेन्ड, यस्ता पाँचवटा अप्सनहरू छ। हामी जाने भनेको चाहिँ ट्रेन्डको अप्सनमा। ट्रेन्डको अप्सनमा चाहिँ यहाँनिर टपिकहरू पनि देखाइरहेको हुन्छ, टप सर्चेस भनेर, अथवा चाहिँ रिसेन्ट भिडियोजहरू जुन जुनमा चाहिँ धेरै धेरै भ्युजहरू आइरहेको छ अथवा त्यो भिडियोहरू चाहिँ युट्युबमा चलिरहेको छ, त्यस्तो भिडियोको अप्सनहरू पनि यहाँनिर देखाइरहेको हुन्छ। अब मेन भनेको चाहिँ तपाईँहरूले यदि यहीँ जुन यो रिसेन्ट भिडियोज भनिरहेको छ, 9 days ago 19K views भनेर यस्तो देखाइरहेको छ, यही भिडियोहरूको टपिक रिलेटेड केही कन्टेन्ट बनाउन सक्नुभयो भने पनि एकदम राम्रो हुन्छ। त्यो टपिकमा पनि तपाईँहरूको राम्रै भिडियो भ्युज चाहिँ आउन सक्छ। र अर्को भनेको चाहिँ यहाँनिर जुन टप सर्चेस भनेर देखाइरहेको छ, यो भनेको चाहिँ युट्युबमा अहिले भ्युवर्सहरूले चाहिँ के के कुराहरू चाहिँ सर्च गरिरहेको छ त भनेर देखाएको छ है। अनि यहीँ तपाईँहरूले क्लिक गरेर हेर्नुभयो भने चाहिँ तपाईँहरूको भ्युवर्सको चाहिँ कतिको इन्ट्रेस्ट छ यो टपिकमा भनेर पनि देखाइदिन्छ। अब यहाँनिर हेर्नु, Nepal shopping market low interest from your viewers भनिरहेको छ। अब मेरो भ्युवर्सहरूबाट चाहिँ त्यति धेरै त होइन, तर ठिक ठिकै लो इन्ट्रेस्ट भनेको चाहिँ कमै इन्ट्रेस्ट रे यो टपिकमा चाहिँ। सो त्यही भएर यसरी चाहिँ तपाईँहरूले एउटा डिसिजन लिन सक्नुहुन्छ, यो टपिकमा चाहिँ भिडियो बनाउने कि नबनाउने भनेर, अथवा कुन कुन टपिकमा चाहिँ धेरै इन्ट्रेस्ट छ भ्युवर्सहरूको भनेर पनि तपाईँहरूले चाहिँ त्यो कुरा चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ। अब यहाँनिर नेपाल अनलाइन सपिङ एप भनेर कतिको इन्ट्रेस्ट छ, भेरी हाई इन्ट्रेस्ट भनेर देखाइरहेको छ। भनेको मतलब अब मैले यही टपिक कभर गरेर भिडियो बनाएर आफ्नो युट्युब च्यानलमा हालेँ भने चाहिँ त्यो भिडियो चल्ने चाहिँ निकै राम्रो चान्स चाहिँ हुन्छ। सो यसरी चाहिँ तपाईँहरूले आफ्नो युट्युब च्यानलको लागि कुन कुन कन्टेन्ट आइडियाहरू चल्ला, कुन कुनमा चाहिँ भ्युज आउला भनेर चाहिँ एउटा अनुमान गर्न सक्नुहुन्छ। र यसरी तपाईँहरूले अलिकति स्मार्टली काम गर्दै जानुभयो भने चाहिँ यो आइडियाले तपाईँहरूलाई एकदम धेरै हेल्प हुन्छ। र यसरी तपाईँहरूले काम गर्दै जाँदा चाहिँ तपाईँहरूको भिडियोजमा धेरै भ्युज पनि आउँछ र धेरै भ्युज आउनु भनेको धेरै सब्सक्राइबर पनि आउनु हो र बिस्तारै बिस्तारै चाहिँ तपाईँहरूको युट्युब च्यानलमा राम्रो ग्रोथ चाहिँ हुँदै जान्छ। ओके गाइज, यो थियो हाम्रो भिडियो। आशा गर्दछु तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक गर्न नबिर्सिनु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु।
अनि यो भिडियो चाहिँ युट्युबर बन्न चाहने साथीलाई सेयर गर्न नबिर्सिनुहोस्।